भनिन्छ अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्ने कसो गरी हो। यो मानव जीवनलाई सुन्दर पार्न धेरै ठुलो कसरतहरू गरिराख्नु पर्दैन। साना साना कुराहरू जुन हामी गर्न सक्छौँ र गर्दैनौँ ती कुराहरू गर्दै भने मात्रै पनि हामीले एकचोटि पाएको जीवनलाई यति सुन्दर बनाउन सक्छौँ। म यहाँहरूलाई बुँदागत रूपमा चाहिँ यी कुराहरू आज पस्किने जमर्को गर्छु। हामीले यो पाएका जीवन छ नि, यसमा हामीले 9वटा कुराहरू जो गर्न सक्छौँ क्या गरिराखेका छैनौँ। म हजुरहरूलाई औँला भाँची भाँची चाहिँ ती 9वटा कुराहरू बताउँछु र कण्ठै पार्ने प्रयत्न पनि गर्छु यो छोटो समयमा। नम्बर 1, हामी गर्न सक्छौँ तर गरेका हुँदैनौँ। बेलुकाको खाना आधा खाइदिनुहोस् न, बेलुकाको खाना आधा खाइदिनुहोस्। मैले खाना भनेको छु, फलफुललाई आधा खानुहोस् भनेको छुइनँ, दाल तरकारी आधा खानुहोस् भनेको छुइनँ। मैले बेलुकाको खाना आधा खानुहोस्। खाना भनेको भात, खाना भनेको रोटी अथवा खाना भनेको अन्नबाट बनेका परिकारहरू बेलुका हिजो अस्ति जति खाइराख्नु भएको थियो त्यसको ठ्याक्कै आधा खाइदिनुहोस्। आजकै दिनबाट यो लागू गर्नुहोस् कि हजुरहरूले आफ्नो जीवनमा, अनि हेर्नुहोस् 15 दिनमा हजुरको शरीरमा आएको परिवर्तन। नम्बर 1, बेलुकाको खाना आधा खानुहोस्। नम्बर 2, हिजो अस्ति जति पानी खाइराख्नु भएको थियो त्यो पानी नाप्नुहोस्, अड्कल गर्नुहोस् र मिनरल वाटरको बोतलमा 3 बोतल पानी भरेर राख्नुहोस्। 3 बोतल पानी भरेर राख्नुहोस् बिहान। बेलुकासम्म त्यो 3 बोतल पानी सकिदिनुहोस्। त्यो 3 बोतल पानी सकिदिनुहोस्। फेरि सुन्नुहोस्, बेलुकाको खाना आधा गर्नुहोस्, पानीलाई 3 बोतल अड्कलेलाई नियमित 3 बोतल पानी चाहिँ सक्नुहोस्। नम्बर 2। नम्बर 3, व्यायामलाई 3 गुणा गर्नुहोस्। हिजो अस्ति हजुरले जति व्यायाम गरिराख्नु भएको थियो त्यसलाई अलिकति बढाउनुहोस्, अथवा आफ्नो शरीरका कहाँ कहाँ खुम्चिन्छन् र कहाँ कहाँ तन्किन्छन् ती अङ्गहरूलाई उल्टो र सुल्टो चलाउने काम गर्नुहोस्। धेरै साथीहरूले के भन्नुहुन्छ भने म त खेतमा काम गर्छु, मेरो त योग गरेको भन्दा धेरै छ, व्यायाम गरेको भन्दा धेरै छ, म बिहानदेखि बेलुकासम्म घरको काम गरिरहेको छु, काम गरिराख्नु भएको छ। उहाँहरूले के बुझ्नु पर्यो भने हजुरहरूले अगाडि झुक्ने मात्र काम गर्नु भएको छ, पछाडि झुक्ने काम गर्नु भएको छैन। योगको भाषामा के भन्छ भने अगाडि जति झुकिन्छ पछाडि पनि त्यति नै झुक्नुपर्छ, अनि मात्र एउटा मान्छे स्वस्थ हुन सक्छ। होइन भने त्यो कोदाली खन्ने खेत उहरूको कुचो लाउने महिलाहरूको ढाडको समस्या हुन्छ, किनकि उहाँहरू अगाडि मात्र झुक्नुहुन्छ, पछाडि झुक्ने व्यायामै गर्नुहुन्न। फेरि म भन्छु, बेलुकाको खाना आधा गर्नुहोस्, पानी अन्दाजी 3 लिटर पानी खानुहोस्, 3टा मिनरल वाटरको बोतलमा पानी भरेर त्यो खानुहोस् र व्यायामलाई अलिकति बढी गरिदिनुहोस्। आफ्ना अङ्गहरू कहाँ कहाँ खुम्चिन्छन्, आँखाका नानी चल्छ, नाक हो, कान हो, हरेकको व्यायाम गरिदिनुहोस्। खुट्टाका औँलाहरू, पिँडौलाहरू, कुर्कुच्चाहरू, त्योलाई चाहिँ व्यायाम गरिदिनुहोस्। अगाडि पछाडि दायाँ बायाँ कता कता मोडिन्छ त्यतातिर मोडिदिनुहोस्। व्यायामलाई 3 गुणा गर्नुहोस् अनि हाँसोलाई 4 गुणा गर्नुहोस्। यदि हजुर स्वस्थ रहन चाहनुहुन्छ भने डाक्टरबाट जान चाहनु हुँदैन, हस्पिटलसँग चाहिँ घृणा गर्नुहुन्छ, हस्पिटललाई चाहिँ घाटामा पुर्याउन चाहनुहुन्छ, ग्रान्डी हस्पिटल बिक्रीमा भनेर चाहिँ ठुल्ठुला बोर्डहरू हेर्न चाहनुहुन्छ। जस्तै हामीले देख्छौँ नि, ब्युटी पार्लर बिक्रीमा, कस्मेटिक पसल बिक्रीमा, किराना पसल बिक्रीमा, होटल बिक्रीमा भनेर यो देख्छौँ नि। हस्पिटल बिक्रीमा भनेर आजसम्म देखेका छैनौँ। किन त हस्पिटलबाट प्रचुर मात्रामा नाफा भइराखेको छ। यदि प्रत्येक मान्छेहरू अलिकति सजग भइदिने हो भने हामीले त्यो दिन पनि धेरै टाढा छैन, ग्रान्डी हस्पिटल बिक्रीमा, सुमेरु हस्पिटल बिक्रीमा, ग्रिन सिटी हस्पिटल बिक्रीमा भनेर हामीले यो देख्न पाउँछौँ। यसमा हजुरहरूको पनि साथ चाहिन्छ। र यो प्रसङ्ग मैले हाँसोबाट ल्याएको छु। प्रत्येक हजुरहरूले दिनभरिमा 2500 भन्दा बढी कर्महरू गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ। जस्तै बिहान जुरुक्क उठ्नुहुन्छ, खाटबाट ओर्लिनुहुन्छ, ओर्लिनुभन्दा पहिला मुसुक्क हाँसेर ओर्लिनुहोस्। त्यसपछि टोयलेट जानुहुन्छ, टोयलेट जाँदाखेरि मुसुक्क हाँस्दै जानुहोस्। त्यसपछि टोयलेट भित्र छिर्नुहुन्छ, ढोका लगाउनुहुन्छ, ढोका लगाउनुभन्दा पहिला मुसुक्क हाँसिदिनुहोस् न। एकचोटि हाँस्दाखेरि 5वटा मरेका सेल बाँच्छ। हाम्रो शरीरमा 72 करोड 72 लाख 10,210वटा चाहिँ सेलहरू छन्। ती सेलहरूमा घुँडा दुख्छ भने हजुरको घुँडाको सेल मरेको हुन्छ, ढाड दुखेको छ ढाडको सेल मरेको हुन्छ, कान कम सुन्नुहुन्छ त कानको सेल मरेको छ। एकचोटि मुस्कुराउँदाखेरि 5वटा सेल बच्छ भने एकचोटि त्यो कानकै सेल बाँच्दियो भने त कान बढी सुन्न थाल्नुहुन्छ नि त। आँखा कमजोर भएकाहरूले एकचोटि मुस्कुराउँदाखेरि कतै आँखाको सेल बाँच्दियो भने त आँखा देख्न थाल्नुहुन्छ। त्यसकारणले दिनमा 2500 भन्दा बढी काम गर्नुहुन्छ। ग्यास बाल्नुहुन्छ, मुस्कुराएर ग्यास बालिदिनुहोस्। तरकारी बसाल्नुहुन्छ, कराई बसाल्नुहुन्छ, मुस्कुराएर कराई बसाल्नुहोस्। भुटन हाल्नुहुन्छ, मुस्कुराएर हाल्नुहोस्। तरकारी ओरिनुहुन्छ, मुस्कुराएर ओरिनुहोस्। चलाउनुहुन्छ, मुस्कुराएर चलाउनुहोस्। अनि नुन खोज्नुहुन्छ, बेसार खोज्नुहुन्छ, बेसार मुस्कुराएर हालिदिनुहोस्। फेरि मसला पिन्न थाल्नुहुन्छ, मुस्कुराएर पिन्नुहोस्। त्यसपछि फेरि ल्याएर हाल्नुहुन्छ, मुस्कुराएर हाल्नुहोस्। अनि पस्किनुहुन्छ, मुस्कुराएर पस्किनुहोस्। अनि दिनुहुन्छ नि, मुस्कुराएर दिइदिनुहोस्। अनि खानुहुन्छ, मुस्कुराई मुस्कुराई खाइदिनुहोस्। डढे भने पनि मतलबै भएन, मुस्कुराएर खाइदिएको छ। र कतिपय कुराहरू कस्तो हुन्छ भने आफू स्वस्थ बन्नको लागि, जस्तै मलाई हजुरसँग रिस उठ्यो र गाली गर्नु पर्यो, मैले तेरो बाउको टाउको भनेर किन गाली गर्ने, तपाईँको पिताजीको शिर भन्दै नि त भोलि भन्न त तेरो बाउको टाउकै भने हो मैले, तर तपाईँको पिताजीको शिर भन्दै ऊ पनि मक्ख, होइन मेरो पिताजीको शिर के भयो भन्छ। तेरो बाउको टाउको भन्यो त ऊ पनि पाखुरा खुर्केर सुर्केर आउँछ। त्यसकारणले हाँसोलाई चाहिँ के गरिदिनुहोस् त, हरेक कार्य गर्नुभन्दा पहिला एकचोटि मुस्कुराएर हाँस्नु। कसैलाई चुट्नु नै छ भने मुस्कुराएर चुट्नुहोस् न, बिन्दास पाराले चुट्नुहोस् न। है, हाँसोलाई 4 गुणा गर्नुहोस्। अनि त्यसपछि सेवालाई 5 गुणा गर्नुहोस्। यदि स्वस्थ रहन चाहनुहुन्छ भने सेवालाई 5 गुणा गर्नुहोस्। जहाँ आम्दानी हुँदैन, जहाँ खर्च गर्न पाइन्छ, जहाँ आफूले गरेको खर्चले चाहिँ समाजलाई धेरैलाई फाइदा हुन्छ नि, धेरैलाई फाइदा हुन्छ, व्यक्तिलाई फाइदा होइन, संस्थालाई फाइदा होइन, समुदायलाई फाइदा हुन्छ भने त्यस्तो ठाउँमा जानुहोस्, सबभन्दा अग्रसर भएर जानुहोस्। अनि घरमा आएर यस्तो हेर्नुहोस् त, त्यो दिन यति राति मस्त निन्द्रा लाग्छ नि। अनि त्यहाँबाट सुरु हुन्छ क्या स्वस्थ बन्नको लागि। हामी मस्त हुने काम गर्दैनौँ। अनि फेरि सुन्नुहोस्, 1 नम्बरमा बेलुकाको भोजनलाई आधा गर्नुहोस्, 2 नम्बरमा पानीलाई 3 लिटर, अन्दाजी 3 लिटर खानुहोस्, 3 नम्बरमा आफ्नो शरीरका अङ्गहरू दायाँ बायाँ तल माथि कहाँ कहाँ चल्छ हरेक अङ्गहरूलाई चलाइदिनुहोस्। 4 नम्बरमा हाँसोलाई चाहिँ प्रत्येक कर्म गर्नुभन्दा पहिला मुस्कुराएर गर्नुहोस्, हाँसोलाई 4 गुणा गर्नुहोस्। अनि सेवालाई 5 गुणा गर्नुहोस्। अनि त्यसपछि आहा भन्ने शब्द छ नि, यसलाई 6 गुणा गर्नुहोस्। मोबाइल चलाइराख्नु भएको थियो, फुत्त पानीमा डुब्यो, ला डुब्यो नभनिदिनुहोस्। एकचोटि ला भन्दा साथ 5वटा सेल मर्छ। अब यहाँ अहिलेसम्म दुखिया थिएन, नाडीकै सेल मर्दियो भने त नाडी दुख्न थाल्छ। त्यसकारणले ला भन्ने शब्द उच्चारण नगरेर मोबाइल चलाइराख्नु भएको थियो, पानीमा डुब्यो, आहा मोबाइल डुब्यो भनिदिनुहोस् न त। तरकारी डढ्यो, आहा डढ्यो भनिदिनुहोस् न, किन ला डढ्यो भन्नु परेको छ? त्यसकारणले प्रत्येक दिन आहा भन्ने शब्दलाई चाहिँ बढाउनुहोस् र ला भन्ने शब्दलाई घटाउनुहोस्। यति मात्रै गर्नुहोस् न, अनि हेर्नुहोस् आफ्नो जीवन 15 दिनमा आफूमा आएको परिवर्तन हेर्नुहोस् है। अनि त्यसपछि छिटो नखाइदिनुहोस् र मिठो पनि नखाइदिनुहोस्। यदि स्वस्थ बन्न चाहनुहुन्छ भने छिटो नखानुहोस् र मिठो पनि नखानुहोस्। अब तेल बढी हाल्नुहोस्, क्या मिठो हुन्छ, मसला बढी हाल्नुहोस् मिठो हुन्छ, पिरो बढी हाल्नुहोस् मिठो हुन्छ, अमिलो बढी हाल्नुहोस् मिठो हुन्छ, चटपटी त्यसै मिठो भएको होइन नि, सबै कुरा बढी हालेकोले त्यो फ्युजन भएर मिठो भएको। त्यसकारणले यदि हजुर स्वस्थ रहन चाहनुहुन्छ भने नुन कम हाल्नुहोस्, पिरो कम हाल्नुहोस्, चिल्लो कम हाल्नुहोस्, अमिलो कम हाल्नुहोस्, अनि खानुहोस् त बिरामीले खाएको जस्तो हुन्छ, मिठो हुँदैन। तर एक दिन मिठो हुँदैन, दुई दिन मिठो हुँदैन, तीन दिन मिठो हुँदैन, अनि चौथो दिनदेखि बानी पर्छ। हजुरलाई मासु मिठो लाग्यो होला, मासु मिठो भन्न ठान्नु भएको छ। हजुरलाई म एउटा उदाहरण दिन्छु। 1 किलो मासु किनेर ल्याउँ, 1 किलो आलु किनेर ल्याउँ, मुलेको 1 किलो आलुलाई 80 रुपियाँ पर्छ, मासु खसीको 1 किलोलाई 1200 पर्छ। त्यो दुइटै किनेर ल्याउँ, ल्याएर छोराछोरीलाई भन्नुहोस् आज मैले मासु लिएर आएको छु, ल छोराछोरीहरू मासु खानलाई तयार हो। त्यसपछि त्यो मासुलाई चाहिँ हजुरले एउटा ठुलो डेक्चीमा हाल्नुहोस्, बकलक बकलक उमाल्नुहोस्, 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 र अर्को डेक्चीमा आलुलाई बकलक बकलक उमाल्नुहोस्। र छोराछोरीलाई त्यो उम्लेको मासु पाकिसकेपछि, आलु पाकिसकेपछि छोराछोरीहरूलाई भन्नुहोस् ल मासु खान आओ भनेर बोलाउनुहोस् र त्यो मासु दिइदिनुहोस्। उनीहरू एक टुक्रा मुखमा हाल्छन् र भन्छन् छ्या कस्तो मासु, र त्यही आलु उमालेर उसिनेको आलु दिनुहोस् एक टुक्रा, आहा क्या मिठो आलु भन्छन्।
वास्तवमा मासु मिठो हुँदैन, आलु मिठो हुन्छ। मासु त मसलाले मिठो भएको खोइ बुझेको। तपाईको त्यहाँ मासु पकाउँदाखेरिको काउली ल्याएको दिनको तपाईको फरक फुरुक हुँदैन। मासु ल्याएको दिनको तपाईको आफै भान्सामा जानुहुन्छ, दुई तीनजना भान्सामा जानुहुन्छ, चलाउन थाल्नुहुन्छ, हेर्न थाल्नुहुन्छ, मसला पिस्न थाल्नुहुन्छ, लसुन पनि अरूको दिनभन्दा धेरै हाल्नुहुन्छ, प्याज पनि धेरै हाल्नुहुन्छ, हैन, सबै अझ मिट मसला पनि ल्याएर हाल्नुहुन्छ अनि भन्नुहुन्छ मासु मिठो छ। त्यो त सबै तपाईको त्यो लगाव, तपाईको झुकाव, तपाईले हालेको मरमसलाले मासु मिठो भएको हो। त्यत्तिकै मरमसला त्यत्तिकै मेहनत गरेर चाहिँ बन्दा पकाउनुहोस् त बन्दा मिठो भइहाल्छ नि। बन्दा पकाउँदाखेरि चाहिँ हामी भन्छौँ आज त बन्दा पकायो, सुरुमै बन्दा ल्याएको भनेर नाक खुम्च्याउँछौँ। सुरुमै बन्दा ल्याएको भनेर खुसी हुनुहोस् न, आहा अब म बन्दालाई पकाउँछु भनेर लाग्नुहोस् न। तपाईँको पुरा त्यो इनर्जी, तपाईँको पुरा मेहनत त्यो बन्दा पकाउन लगाउनुहोस् त, पुरा भक्ति भावले खुसी हुँदै बन्दा पकाउनुहोस् त, अनि खुसी हुँदै बन्दा खानुहोस् त, बन्दा यति मिठो हुन्छ, खोइ तपाईँले बुझेको। त्यसकारणले बिना औषधि सेवन निरोगी बन्ने हो भने आहा भन्ने शब्दलाई 6 गुणा गर्नुहोस् र मिठो नखाइदिनुहोस् अनि छिटो पनि नखाइदिनुहोस्। हरेक कुरा दाँत भगवानले चपाउनको लागि बनाइदिएको हो, आन्द्रा चपाउनको लागि बनाएको होइन। हामी अफिस जानु हतार भयो भन्छौँ, अनि टेबलमा खाना आउँछ गएर खाइहाल्छौँ, जिब्रोले तान्छौँ, आन्द्रालाई चपाउन लगाउँछौँ, अनि हामीलाई रोग नलागे कसलाई लाग्छ त? बरु 15 मिनट ढिला गर्नुहोस्, चपाई चपाई खानुहोस्, पुरै आन्द्रामा त त्यो रस मात्र जाओस्, पुरै दाँतले ती कुराहरूलाई चपाओस्। भगवानले दाँत चपाइदिनेको लागि बनाएको हो र चपाई चपाई खाइदिनुहोस्। सातौं नम्बरमा मिठो नखाइदिनुहोस् र छिटो नखाइदिनुहोस्। आठौं नम्बरमा कमसेकम 24 घण्टामा 5 मिनट त आफ्नो श्वासमा चिन्तन गरिदिनुहोस्। श्वास भित्र गयो, श्वास बाहिर आयो, श्वास भित्र गयो, श्वास बाहिर आयो। कमसेकम आँखा बन्द गरेर आफ्नो श्वासमा 5 मिनट त चिन्तन गरिदिनुहोस्। र अन्तमा, यो फेरि कुरा अन्त होइन कि यो 9वटा प्रसङ्गको अन्त, र अन्तमा चाहिँ कमसेकम दिनको 5 पेज त पढ्नुहोस्। चाहे जेसुकै एउटा पुस्तक ल्याउनुहोस्, राम्रो पुस्तक ल्याउनुहोस्, दिनको 5 पाना म पढ्छु। कुनै दिन यहाँ कति साथीहरू हुनुहुन्छ पुस्तकै नछोको वर्षौं भइसकेको छ, कमसेकम दिनको 5 पाना जे पढ्नुहोस्, एउटा टेबलमा बस्नु स्वस्थ रहनको लागि दिनको 5 पाना अनिवार्य पढेर हेर्नुहोस्। 15 दिनपछि हजुरमा आएको परिवर्तन आफैले महसुस गर्नुहोस् क्या, कसैले भन्ने होइन, आफूमा आएको परिवर्तन अरूले देख्दैनन्। त्यसकारणले म फेरि यसलाई दोहोऱ्याउँछु यो 9वटा कुरालाई। बेलुकाको खाना आधा गर्नुहोस्, भोजन अन्नलाई, पानीलाई 3 लिटर जति नियमित खानुहोस्, व्यायामलाई 3 गुणा गर्नुहोस्, हाँसोलाई 4 गुणा गर्नुहोस्, सेवालाई 5 गुणा गर्नुहोस्, आहा भन्ने शब्दलाई 6 गुणा गर्नुहोस्, मिठो नखाइदिनुहोस् सातौं नम्बरमा, छिटो नखाइदिनुहोस्, आठौं नम्बरमा श्वासमा चिन्तन गरिदिनुहोस् कमसेकम 5 मिनट, कमसेकम 5 मिनट श्वासमा चिन्तन गरिदिनुहोस् आठौं नम्बरमा। र नौ नम्बरमा कमसेकम दिनको 5 पाना त कुनै पुस्तक पढिदिनुहोस्, चाहे आध्यात्मिक पुस्तक होस् कि धार्मिक पुस्तक होस् कि एउटा सामाजिक पुस्तक होस् कि राजनैतिक पुस्तक होस् कि हजुरको रुचि जस्तोमा छ त्यही पुस्तक लिएर आउनुहोस् अथवा कुनै पुस्तकालयमा जानुहोस् र अनि पढ्नुहोस्। 5वटा पुस्तक, 5 पाना पुस्तक। आज 5 पाना पढ्नुहुन्छ, भोलि 5 पाना पढ्नुहुन्छ, 30 दिनमा 150 पाना पढ्नुहुन्छ। 150 पाना भनेको अन्दाज एउटा पुस्तक पढ्नुहुन्छ एक महिनामा। अनि तपाईँले यो मात्रालाई बढाउँदै जानुहुन्छ, 10 पाना पढ्न थाल्नुहुन्छ, तपाईँको रुचि बढ्दै जान्छ, अनि न तपाईँ निरोगी हुनुहुन्छ बिना औषधि। अनि हजुर आफ्नो दिमागलाई चाहिँ, आफ्नो शरीरलाई चाहिँ लानुहुन्छ भट्टीतिर, पुस्तकतिर लाने बानी बसाल्नुहोस् न, लानुहुन्छ विभिन्न नकारात्मक सोचतिर, अनि तपाईँ रोगी नभएर को हुने त? एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, अबको 10-12 वर्षपछि पुरा विश्वमा चाहिँ डिप्रेसनका बिरामीहरू धेरै हुन्छन्। हजुर यो 9वटा कुरोलाई फलो गर्नुहोस्, अब आउने 10-12 वर्षमा विश्वमा एकजना पनि डिप्रेसनका बिरामीहरू हुँदैनन्। एकचोटि प्रयोग गरेर हेर्नुहोस् न। हजुरको जीवनमा 15 दिन त यो कुरा प्रयोग गरेर हेर्नुहोस्, धेरै दिन मैले भनेको छुइनँ, मात्र 15 दिन। त्यसपछि हजुरलाई आफूमा परिवर्तन आएको महसुस भएन, हजुरका परिवारले, हजुरका छरछिमेकीहरूले, हजुरका छोराहरूले, छोरीहरूले, श्रीमतीहरूले ओहो मेरो श्रीमान त यस्तो थियो, ओहो मेरो श्रीमती त यस्ती थिइन्, अहिले त यस्तो भयो भनेर चाहिँ परिवर्तन आएको महसुस भएन भने यो गर्न नआए हुन्छ। अब भोजनको कुरा, धेरै साथीहरूले मलाई भन्नुहुन्छ मासु खानुहुन्छ कि हुनुहुन्न, मासु खाँदा के हुन्छ? मासु खाँदा बल आउँछ। म त्यही भन्छु, तिम्रो शरीरले मासु खाँदाखेरि तिम्रो शरीरमा कुनै फाइदा गरेको छैन भने नखाऊ, फाइदा गरेको छ भने खाऊ। तिम्रो शरीरले मासु पचाउँछ भने खाऊ। यदि तिम्रो शरीरले चिनी नै पचाउँदैन भने पनि, भातै पचाउँदैन भने भात पनि बार्नुपर्छ, मासुको त परै जाओस्, चिनी पनि बार्नुपर्छ, नुन पनि बार्नुपर्छ। लौ त प्रेसर भएकाले नुन खाएर देखाउन्, ल सुगर भएकाले चिनी त बार्नुपर्छ। किन चियामा चिनी हालेको चिया खाँदैनन् थाहा छ? त्यो सुगर भएकाले उसलाई उसको शरीरले चिनी पचाउँदैन, नपचाएपछि उसले चिनी बार्नुपर्छ। त्यसै गरी हाम्रो शरीरले यदि मासु पचाउँदैन भने मासु किन खाने त? मासु पचायो भने टन्न मासु खाने। यदि हजुरको शरीरले मासु खाँदा हजुरलाई बेफाइदा भएको छैन भनेर हजुर महसुस गर्नुहुन्छ, मासु खाएर आएको दिन राति मजाले सुत्न सक्नुहुन्छ, मासु खाएर आएको दिनको भोलिपल्ट हजुरको दिशा एकदमै राम्ररी गएको छ, दिशा गर्नलाई कुनै समस्या छैन भने मेरो भन्नु आपत्ति छैन। तर हजुरको शरीरले मासु खाँदाखेरि चाहिँ घरि पेट दुखेको छ, घरि टोयलेट लागेको छ, घरि डकार आएको छ, यो भएको छ भने हजुरले मासु खानु उपयुक्त हुँदैन। अब अर्को कुरो, के खाने के नखाने भन्ने कुरामा हामी शाकाहारी प्राणी हौं, अलिअलि त विवेक पनि प्रयोग गरौँ क्या। म हजुरलाई मासु छोड्नुहोस् भन्दिनँ, खानुहोस्, जति सक्नुहोस् खानुहोस्, तर हजुरले छोराछोरीलाई पनि त माया गर्नुहोस्। हजुरले छोराछोरीलाई त्यतिखेर माया गर्नुहुन्छ जतिखेर 80-90 वर्षमा पनि हजुर ठम ठम हिँडेर छोराछोरीको काममा सपोर्ट गर्नुहुन्छ भने हजुरले छोराछोरीलाई माया गरेको हुन्छ। हजुरले 60 वर्षको हुनुभएको छ, छोराछोरीलाई चाहिँ हस्पिटल, बालाई हस्पिटल लानु छ र आमालाई हस्पिटल लानु छ भनेर छोराछोरीले चाहिँ कुदाउन थाल्यो भने हजुरहरूले छोराछोरीलाई हेला गर्नुभएको छ। कमसेकम 6 महिना एकचोटि मासु नखाएर हेर्नुहोस् र 6 महिना मासु खाएर हेर्नुहोस्, आफूमा आएको परिवर्तन के छ अनि आफैले महसुस गर्नुहोस् र आफैले निर्णय गर्नुहोस्। मासुको सवालमा चाहिँ म यो भन्छु। र अर्को आजको भोलि नै एउटा प्रयोग गरेर हेर्नुहोस् है। अब सुन्नुहोस्, हजुरहरूले एकदमै ध्यान दिएर सुनिदिनुहोस्। भोलि बिहान जुरुक्क उठ्नुहुन्छ नि, आज त उठिसक्नुभयो, भोलि बिहान जुरुक्क उठ्नुहुन्छ, उठेर घरभन्दा बाहिर निक्लिनुहुन्छ नि, चाहे भाडामा बस्नुहोस् या घरै होस्। भाडामा बस्नु भएको छ भने आफ्नो कोठाभन्दा बाहिर अथवा त्यो घरको कम्पाउन्डभन्दा बाहिर, अनि घरै छ भने आफ्नो मूल गेटभन्दा बाहिर। भाडामा बस्दाखेरि घरको मूल गेट हुन्छ, कतिले हामी भाडामा बस्छौँ भन्नुहुन्छ, भाडामा बसे नि त्यो जुन घरमा बस्नु भएको छ त्यो घरमा मूल गेट हुन्छ। भोलि र पर्सीमा विचार गर्नुहोस्। भोलि शनिबार, आज शुक्रबार भई गइगयो, भोलि शनिबार, पर्सि आइतबार। हेर्नुहोस् न, विज्ञान यस्तो लुकेको छ। भोलि हजुर घरबाट निस्किँदाखेरि आफ्नो देब्रे खुट्टो चिन्नुहोस्, देब्रे खुट्टो चिन्नुहोस्। जस्तै मेरो देब्रे खुट्टो यो हो, देब्रे हात यो भएपछि देब्रे खुट्टो यो हुन्छ। भोलि घरबाट बिहान पहिलो पाइला देब्रे खुट्टो बाहिर निकालेर निक्लिनुहोस् र आफ्नो काममा जानुहोस्। अनि त्यसपछि बेलुका आएर त्यो दिनको महसुस गर्नुहोस्। त्यो दिन देब्रे खुट्टो बाहिर निकालेको दिन घरमा हाकिम, अफिसमा हाकिमले गाली गरेका छ, गाडी ढिला पाइया छ, गाडी मोटरसाइकल छ भने मोटरसाइकल पङ्चर भइदिया होला, स्कुटीमा पेट्रोल सकिया छ, पेट्रोलमा गइहाल्यो भने पनि पेट्रोल पाइया छैन। त्यो दिनभरि तनाव भइराखेको हुन्छ। भोलि र पर्सि नै प्रयोग गरेर हेर्नुहोस् न। अनि पर्सि चाहिँ आइतबार चाहिँ चट्ट दाहिने खुट्टो अगाडि राखेर बाहिर गइदिनुहोस्। त्यो दिन स्कुटीमा पेट्रोल पनि सकिँदैन, सकिहाल्यो भने पेट्रोल पनि सहज रूपले पाइन्छ। साथीहरूसँग नि बिन्दास बिन्दास कुराहरू भइरहेको हुन्छ। उल्टो साथीहरूले जुस खान्छस् भनेर जुस खुवाउन पो लान्छन्। हाकिमले पनि ओहो तैँले त यस्तो राम्रो काम गरिछस् भनेर स्याबास दिन थाल्छ। घरमा आउनुहुन्छ, श्रीमतीले पनि हजुरलाई तातो ल्याउँ कि चिसो ल्याउँ भनेर भन्न थाल्छ। हिजो रिसाएको श्रीमती त आज खुसी हुन्छ। गरे के त, त्यो दाहिने खुट्टो अगाडि राखेर बाहिर निक्ल्यो।
प्रयोग गरेर हेर्नुहोस्, मैले गफ लाए जस्तो लाग्छ हजुरहरूलाई। भोलि दाहिने खुट्टो अथवा देब्रे खुट्टो लाउनु भयो भने पर्सि त्यही अनुसारको गर्नुहोस् र 2 दिनको अन्तर हेर्नुहोस्। अनि वातावरणलाई अलिकति स्वर्ग बनाइदिनुहोस् के। जस्तै घरमा कमसेकम दिनमा हरेकको घरमा पूजा कोठा छ, दिनमा 5 मिनट हरेकसँग मोबाइल छ, इन्टरनेट छ। म घरमा गएर 5 मिनट हनुमान चालिसा अथवा महामृत्युञ्जय मन्त्र टक्क लगाउनुहोस्, आँखा चिम्म गएर बस्नुहोस्। त्यो नसकिन्जेल 5 मिनट 7 मिनटको लगाउनुहोस् छानेर, अनि बस्नुहोस्। बसिसकेपछि त्यो हेर्नुहोस् कि अनि 15 दिन 1 महिना पछि हजुरको घरको वातावरण हेर्नुहोस्, छोराछोरीको बानी व्यवहार हेर्नुहोस्, यस्तो आनन्द देख्न थाल्नुहुन्छ नि। मान्छे आनन्द खोज्न अन्ततिर जान्छन्, आफ्नो घर परिवारमा खोज्दैनन्, अनिखेर रिसोर्टतिर आनन्द खोज्न जान्छन्, अनि डाँडातिर उतातिर आनन्द। त्यो त क्षणिक आनन्द हो। कमसेकम 5 मिनट पूजा कोठामा बसेर आँखा मन्द बन्द गर्नुहोस्, ढाड कम्मर गर्दन सिधा राख्नुहोस्, प्रसन्न हुनुहोस्, एउटा मधुर भजन लगाउनुहोस्। अनि त्यसपछि टक्क सकिन्छ, पूजा कोठाबाट जानुहोस्, बाहिर निस्किनुहोस्, हेर्नुहोस् कि आफूमा आएको परिवर्तन। 15 दिन गरेर हेरिदिनुहोस्, म हातै जोडेर अनुरोध गर्छु, 15 दिन के। अनि यहाँहरूलाई अर्को कुरा नि म भन्छु, यो प्रयोग गरेर हेरेका कुराहरू, त्यो एउटा गाई पाल्नुहोस् अथवा गाईको कुरा छोडिदिनुहोस्, एउटा ठुलो खेतको गरामा धान रोप्नुहोस्, मल हाल्नुहोस्, बिउ हाल्नुहोस्, पानी बराबर एउटा गरामा बराबर पानी भइहाल्छ, सबै कुरा बराबर होस्। यतापट्टि चाहिँ डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ डुङ म्युजिक बजाउनुहोस्, यतापट्टि चाहिँ शान्त गजल टाइपको म्युजिक बजाउनुहोस्, भजन टाइपको म्युजिक बजाउनुहोस्, स्लो म्युजिक बजाइदिनुहोस्। अनि धान काट्ने बेलामा ती बालाहरू हेर्नुहोस्, यतापट्टिको बाला र यतापट्टिको बाला हेर्नुहोस्, यतापट्टिको त्यो धानबाट निक्लिने चामलको गेडा र यतापट्टिको धानबाट निक्लिने चामलको गेडा हेर्नुहोस्। अनि त्यसपछि आफै अनुभव गर्नुहोस् क्या, म यस्तो वातावरणमा बस्दाखेरि के हुँदो रहेछु र यो वातावरण बस्दाखेरि के हुँदो रहेछु। आफ्नो घरमा छोरा छोरी भाइ भतिजाहरूलाई चाहिँ अब मैले कुन वातावरणमा चाहिँ हुर्काउने आफै निर्णय गर्नुहोस् क्या। हामीले भन्ने कुरा होइन, हामीले यसो गर उसो गर भनेर भन्ने कुरा होइन, हजुरहरूले प्रयोग गरेर हेर्नुहोस्। अहिले विज्ञान पनि आध्यात्ममा ढल्केको छ, विज्ञान पनि आध्यात्ममा ढल्केको छ। हामी चाहिँ विज्ञानपट्टि ढल्किन थाल्छौँ र म्युजिकहरू नि ढाङ ढाङ र डुङडुङ बजाउन थाल्छौँ है। अनि त्यसका छोराछोरीलाई चाहिँ सुधार गृहमा नराखे कसका राखेका हुनुपर्छ। हजुरहरू एकचोटि सुधार गृहमा जानुहोस् र त्यहाँ राखिएका त्यो बाबु नानीहरूको प्यारेन्ट्सहरूलाई चाहिँ पत्ता लगाएर उहाँहरूको नजिकैबाट बुझ्नुहोस्, अध्ययन गर्नुहोस्। बाबुआमा घुसखोरी हुन्छन्, जग्गाको दलालीबाट असङ्ख्य पैसा कमाएका हुन्छन्। एकचोटि हेर्नुहोस्, घरमा कलह भइराखेको हुन्छ, बियरका सिसी र त्यो ऊहरूका विभिन्न वाइनहरूका सिसी, मलाई त नाम पनि आउँदैन, सिसीहरूको खाट लागेको हुन्छ, उनीहरूको बोल्नेको ढङ्ग भइराखेको हुँदैन। अनि नबिग्रे कसको बिग्रिने त? अनि उनीहरूलाई सुधार गृहमा नराखे कसलाई राख्ने त? त्यसकारणले कमसेकम फेरि पनि म हात जोडेर भन्छु, ससाना कुराहरू, संस्कारका कुराहरू घरैबाट गरौँ, घरैबाट गरौँ। राम्रो सङ्गीत सुनौँ, किनकि उपयोग त गर्नु पर्यो नि, विज्ञानको आविष्कारको उपयोग गर्नु परेन र। फेसबुकमा नि चाहिँ आध्यात्मका कुराहरू आउँछन्, हेर्नुहोस् न, त्यो हेरेको दिन र नराम्रा कुराहरू हेरेको दिनमा आफ्नो शरीरको इनर्जी हेर्नुहोस्, आफैले महसुस गर्नुहोस् क्या। अर्काले महसुस गर्दैन होइन, योग अर्काले गर्दैन हुँदैन, व्यायाम अर्काले गर्दैन हुँदैन, प्राणायाम अर्काले गर्दैन हुँदैन। त्यसैले म अन्तमा यहाँहरूलाई के भन्छु भने, हामीले काठमाडौँका विभिन्न ठाउँहरूमा चाहिँ योगहरू खोलिराखेका छौँ र आफ्नो शरीरलाई माया गर्नुहुन्छ भने जुनसुकै योग ठाउँमा, योग सेन्टरमा जानुहोस्, त्यहाँ प्रवचन सुन्नुभन्दा पनि क्रियाहरू धेरै गर्नुहोस्। अब जस्तै म योग शिक्षक हुँ, मलाई यम र नियमका धेरै कुराहरू थाहा छैन, मलाई समाधिसम्म पुग्नु नै छैन, मलाई व्यायाम र प्राणायामहरू, आफू कसरी स्वस्थ रहने, कसरी मस्त रहने, ती कुराहरू चाहिँ योग सेन्टरबाट आएर सिक्न सक्नुहुन्छ। हजुरले बुद्धमा योग केन्द्र, चारघरे योग केन्द्र, मनमैजी योग केन्द्र, महादेवटा राइट योग केन्द्र जस्ता अहिले यहाँ हामीले खोलेका थुप्रै ठाउँमा योग सेन्टरहरू छ। त्यसमा हामीले बिन्दास पाराले व्यायामहरू गराउँछौँ, प्राणायामहरू गराउँछौँ, नचाउँछौँ र हप्ताको एकचोटि चाहिँ हामी फन्नी गेम लाफिङ थेरापी भनेर चाहिँ त्यो हप्ता चाहिँ पुरा हाँस्ने कार्यक्रमहरू मात्र गर्छौँ, हँसाउने गेमहरू मात्रै गर्छौँ, ताकि मान्छेहरू यति पनि हाँसेका छन् नि, कति दिदीबहिनीहरू त हल्ल हाँस्दाखेरि छल्ल पनि गर्नुभएको छ। यस्ता घटनाहरू पनि हामीले देखेका छौँ। त्यसकारण हाँसी हाँसी बाँच्नुहोस्, आफ्नो शरीरलाई माया गर्नुहोस्। आफ्नो शरीरलाई माया गर्दा बिहान बिहान योगमा, व्यायाममा, प्राणायाममा एकदमै ध्यान दिनुहोस्। ढाड, कम्मर र गर्दनलाई सिधा राख्नुहोस्। र अन्तमा म एउटा कुरो हजुरहरूलाई भन्छु, पानी प्रशस्त पिउनु, खाना सुधार गर्नु, व्यायाम ध्यान गर्नु, हाँसी हँसाई बाँच्नु। हस्त, धन्यवाद।